यही हो हामी हैन हो। ल सुरु गरौँ। 그림을 보고 대화를 완성하세요। चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। मुआसुल फियोल्सु इसयो भन्ने छ, सुआबुन अन्जेबुत सिजागेयो भन्ने छ, म्यचिल तोङान मोजिबेयो भन्ने छ, सुआबुन अत्तके सिन्सङेयो भन्ने छ, सुआबुन मेस्सी बुत मेस्सी काजीयो भन्ने छ। ल यहाँ भन्यो कम्प्युटर खेयुक आने, कम्प्युटर तालिमको जानकारी, आन्ने भनेके जानकारी, आने भनेके श्रीमती, अनि आने भनेके भित्र। यसमा कन्फ्युज हुनु भएन। मोजिब खिगान हायर गरिने, भर्ती गरिने आवश्यकताको समय अवधि। फारवल शिव इरिल बुथ फारवल इसिबिल काजी अगस्त 11 तारिकदेखि अगस्त 20 तारिकसम्म, कति दिन? 10 दिन। अनि खेयुक खिगान तालिमको समय अवधि मित सिगान र समय, यो खिगान र सिगानलाई एकैचोटि भन्नलाई सिगी भनिन्छ। सिगी, सिगान आगो खिगान, माथिको खिगान अनि तलको सिगान, सिगी। अनि समय पिरियड हो खुवल इरिल बुथ सेप्टेम्बर 1 तारिकदेखि सेप्टेम्बर 1 तारिक आइतबारदेखि सिबिरवल इसिप साइल इरियोइल काजी नोभेम्बर 24 तारिक आइतबारसम्म। ओहो हान्सी बुथ सेसी काजी अपराह्न 1 बजेदेखि 3 बजेसम्म। अनि सिन्सङ फाङपब निवेदन गर्ने तरिका के हो त भन्दा फाङमुन सिन्सङ भिजिटको निवेदन मात्र, त्यहाँ गएर मात्र निवेदन गर्न मिल्छ। अनि मुनुई साङदाम सोधपुछको परामर्शका लागि इन्क्वायरी परामर्श गर्न पर्यो भने चाहिँ यो नम्बरमा फोन गर्नु पर्यो। यहाँ भन्यो मुअसुल फ्योसु इसयो के सिक्न सकिन्छ? कम्प्युटर फ्योसु इसयो, कम्प्युटर फ्योसु इसयो कम्प्युटर सिक्न सकिन्छ। सुअबुन अन्जे बुथ सिजागे यो क्लास कहिलेदेखि सुरु हुन्छ? खुवल इरिल इरेल भित्र सिजागे हो, खुवल इरिल इरियल बुथ सिजागे हो, इरियोइल बुथ सिजागे हो, सिजागे। सेप्टेम्बर 1 तारिक आइतबारदेखि सुरु हुन्छ। म्यछिल तोङान मोजिबे हो, कति दिनको समय अवधिसम्म यो खुलाइएको छ, भर्ना खुलाइएको छ? कति दिनको समय अवधिसम्म? 11 देखि 20 तारिकसम्म। कति दिन भयो? 10 दिन। सिभिल थोङान मोजिबेयो। सुअबन अत्तके सिन्सँगे हो क्लास कसरी निवेदन गरिन्छ? फाङमुन एस सिन्सँगे हो, भिजिट गरेर निवेदन गरिन्छ। फाङमुन एस सिन्सँगे हो, सिन्सँग हो। सुअबन मेस्सीबुत मेस्सी काजी हो क्लास कति बजेदेखि कति बजीसम्म हो? ओ हान्सीभूत सेसी काजी हो। ओ हान्सीभूत सेसी काजी हो, सेसी काजी इमिदा। यसरी भर्नु पर्यो। र र न। ल यो कुरो बुझ्नु पर्यो अरे। यो र उर जहिले पनि मुभमेन्ट हुने भवमा परेको हुन्छ। मुभमेन्ट हुने भव भनेको जानु आउनु आउजाउ गर्नु, यी तिनटा मात्रै। जानु आउनु आउजाउ गर्नु मुभमेन्ट हुने भवमा मात्रै परेको हुन्छ। कति बेला परेको हुन्छ त भन्दा त्यसमा उद्देश्य हुँदा परेको हुन्छ। मुभमेन्ट हुने भवमा उद्देश्य हुँदाखेरि मात्रै जानु आउनु धाउनुमा परेको हुन्छ, अदरवाइज परेको हुँदैन। अनि यहाँ यो रिएको उरेको जहाँ तै परेको हुन्छ अरे, सबै क्रियामा परेको हुन सक्छ, तर यो र उर चाहिँ अरू क्रियामा परेको हुँदैन। खाँदा ओदा थानिदा हुन पर्यो अरे त्यहाँ। पहिला यसलाई क्लियर गरौँ। यसलाई फाबुल मगुरेको सोनुल शिष्य हो। यहाँ जानु आउनु धाउनु छ छैन, तसर्थ रियागो उरेको मिलो अरे, किनकि जानु आउनु धाउनु त कहाँ लगाउने हो? र उरमा। अनि यहाँ फाबुल मगोरो भात खान हात सिसयो धुन्छु, त्यो भात खाने उद्देश्य भएन अरे, भात खाने त मनसाय भयो अरे। तसर्थ यहाँ र उर जानु आउनु छ, धुनु छ, धुनुमा लगाउन मिल्यो त? मिलेन। जानु आउनु धाउनुमा मात्रै लगाउन मिल्यो अरे। तसर्थ यो र औ र मिलेन अरे। जानु आउनु धाउनु छ भने र औ र मिल्छ, जानु आउनु धाउनु छैन भने र औ र मिल्दैन, रेगो रेगो मिल्न सक्छ भन्ने बुझ्नु पर्यो। ल यहाँ फाचिम भएमा उर मक्ता मउर खान, अनि फाचिम नहुँदा र रियल फाचिम हुँदा रियल नहटिकन र फ्यौदा फ्यौर सिक्न, मान्दुल्ला मान्दुल्ल बनाउनु। ल यहाँ हेरौँ अब। मिमिन आउङ सिनुन मिमिङ आओजी चाहिँ साङदामुल फादुर परामर्श लिने उद्देश्यले साङदाम सेन्टरे खास परामर्श सेन्टरमा गयो। यो खादा भनेको जानु हो कि होइन? हो, यो खानु जानु आउँदाखेरि यहाँ मिल्यो अरे। थारासिनुन हाङ्गुगरुल फ्योर सेन्टरे थान्यायो, थाराजी चाहिँ कोरियन भाषा सिक्न सेन्टरमा आउजाउ गर्छिन्। थानिदा भनेको आउजाउ गर्नु हो कि होइन? हो, यहाँ मिल्यो अरे। खादा ओदा आउनु पर्यो अरे त्यसको पछाडि। नेरुन यगनल मान्दुल्ल भोलि चाहिँ पासपोर्ट बनाउन सिचङे खायायो सिटी हलमा जानुपर्छ। यो खादा भनेको जानु हो कि होइन? हो, यो खाया यो जानुपर्छ। खादा आउँदाखेरि मिल्यो अरे। खादा ओदा थानिदा। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्सङ आस्यो। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। हाङ्गुक वैसाएस इरादा कोरियन कम्पनीमा काम गर्नु, टेलिभिजन फोदा टिभी हेर्नु, ब्याडमिन्टन सिधा ब्याडमिन्टन खेल्नु, हम्न्युल खियोगुल फात्ता कानुनी तालिम लिनु। अब यहाँ सबैमा खायो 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 छ, तसर्थ र र र मिलाउनु मिल्यो। हाङ्गुक वैसाएस इलार इरार हाङ्गुके खायो कोरियामा जान्छु। टेलिभिजन फोर फोदाबाट फोर टिभी हेर्न युगे सिरे खायो आराम गर्ने कोठामा जान्छ। आराम गर्ने कोठामा टिभी राखिदिएको हुन्छ अरे हामीलाई हेर्नका लागि। एउटा फ्लोरमा, हाम्रो होस्टेलको एउटा फ्लोरमा एउटा युगेसिल हुन्छ अरे आराम गर्ने कोठा, त्यहाँ सोफा राखिदिएको हुन्छ अरे, कफी सफी पिउने ठाउँ बनाइदिएको हुन्छ अरे, पानी सानी राख्ने टेबल सेबलमा पत्रिका म्यागजिनहरू छाप्सीहरू ती चिजहरू राखिदिएको हुन्छ अरे। अनि तपाईँले टिभी हेरेर रेस्ट गर्न आरामले मिल्छ अरे, त्यहाँहरूलाई डिस्टर्ब नगरिकन। ब्याडमिन्टन छिर छिदाबाट छिर ब्याडमिन्टन खेल्न फोङवानी खायो पार्कमा जान्छु। अनि फम्न्युल खियोगुल फादुर फात्ताबाट फादुर फादुर सेन्थय खायो सेन्टरमा जान्छ। मोक्ष उद्देश्य गन्तव्य। होगिवा खाची थिवाए फुस्यो उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। होगी उदाहरण अतके होसेस के कामले आइसिनु भयो? कम्प्युटर सुअबल सिन्चङारो वास्तव कम्प्युटरको तालिम निवेदन गर्न आए।
निवेदन गर्ने उद्देश्य हो। आए डेस्टिनेसन भयो। 컴퓨터 수업을 신청하다बाट 컴퓨터 수업을 신청하러 왔어요। कम्प्युटरको तालिम निवेदन गर्न आए। आज खादा ओदा थानिदा। 어떻게 오셨어요? के कामले आइसिनु भयो? 한국어를 배우러 왔어요। कोरियन भाषा सिक्न आए। ओदा 왔어요 आए। फेउदाबाट फेउर दा हटाउने र 왔어요। र 왔어요, उर 왔어요, र 왔어요, उर 왔어요। 어떻게 오셨어요? के कामले आइसिनु भयो? 직업 훈련을 신청하러 왔어요। 훈련 भनेको हुल्यन, पेसाको मेरो कामको दक्षता निवेदन गर्न आए, दक्षता बढाउने निवेदन गर्न आए भनेको, काम सम्बन्धी सिप सिक्न आए भनेको। अनि 어떻게 오셨어요? के कामले आइसिनु भयो? 법률 교육을 받으러 왔어요। कानुनी तालिम लिन आए। हातबाट फादुर। अनि 어떻게 오셨어요? के कामले आइसिनु भयो? 상담을 받으러 왔어요। परामर्श लिन आए। र उर 왔어요 न आए। र उर 왔어요 न आए। ल तालिम लिन गएछ नि।
신청 기간이지요?
안녕하세요.
नमस्ते,
어떻게 오셨어요?
어떻게 오셨어요? के कामले आइसिनु भयो? 직원ले भन्नु, स्टाफले। नमस्ते, 어떻게 오셨어요? के कामले आइसिनु भयो?
한국어 수업을 신청하러 왔는데요.
한국어 수업을 신청하러 왔는데요। कोरियन भाषाको क्लास निवेदन गर्न आएकोले हो।
지금 신청 기간이지요?
지금 신청 기간이지요। अहिले निवेदनको समय अवधि होइन र? हो नि?
네, 맞습니다.
네, 맞습니다। हजुर ठिक भन्नुभयो।
방이 여러 개 있는데
방이 여러 개 있는데 ग्रुप विभिन्न प्रकारका भएकोले हो, विभिन्नवटा भएकोले हो। 반 भनेको ग्रुप, टिम।
어느 반에서 공부하고 싶어요?
어느 반에서 공부하고 싶어요? कुन ग्रुपमा अध्ययन गर्ने इच्छा छ? बेसिकमा अध्ययन गर्ने इच्छा छ कि इन्टरमिडिएटमा अध्ययन गर्ने इच्छा छ कि एडभान्समा अध्ययन गर्ने इच्छा छ? कुन लेभलको अध्ययन गर्ने इच्छा छ?
중급반하고 토픽반을 다 신청할 수 있어요?
중급반하고 इन्टरमिडिएट ग्रुप र थपिक पानल टपिकको ग्रुप थाहा 신청할 수 있어요? सबै निवेदन गर्न सकिन्छ।
한 반만 신청할 수 있어요.
한 반만 신청할 수 있어요। एउटा ग्रुप मात्र निवेदन गर्न सकिन्छ।
이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
이번에는 중급반에서 공부하고 यसपटक चाहिँ इन्टरमिडिएट ग्रुपमा अध्ययन गर्नुहोस् र 다음에 पछि टपिक 반을 신청하세요। टपिकको ग्रुपलाई निवेदन गर्नुहोस्।
그럼 중급반 신청할게요.
그럼 중급반 신청할게요। त्यसो भने इन्टरमिडिएट ग्रुप निवेदन गर्नेछु।
감사합니다.
감사합니다। धन्यवाद।
안녕하세요.
대답해 봐요। जवाब दिएर।
후왕씨는 왜 여기에 왔어요? 후왕씨 चाहिँ किन यहाँ आयो? 한국어 수업을 신청하려고 왔어요. कोरियन भाषाको क्लास निवेदन गर्न भनेर आयो। 후왕씨는 어느 반을 신청하려고 해요? 후왕ले चाहिँ कुन ग्रुप निवेदन गर्न भनेको छ? 중국 반을 신청하려고 해요. इन्टरमिडिएट क्लास निवेदन गर्न भनेको छ। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 한국어 수업을 신청하다 कोरियन भाषाको क्लास निवेदन गर्नु। 잠시만 기다리다 एकैछिन पर्खिनुलाई। यिनले भनिन् 어떻게 오셨어요? के कामले आइसिनु भयो? 한국어 수업을 신청하러 왔어요. कोरियन भाषाको क्लास निवेदन गर्न आए। ने हजुर खुरम त्यसो भए 잠시만 기다리세요. एकैछिन पर्खिनुस्। त्यस्तै हामीले भन्नु पर्यो अरे 어떻게 오셨어요? के कामले आइसिनु भयो? 안전 교육을 받으러 왔어요. कोरियन के अरे सेफ्टीको तालिम लिन आए। ने हजुर खुरम त्यसो भए 신분증을 주세요. ID card दिनुस्। सुधाबाट छुसे हो दिनुस्। यो फाछिम तल आएमा यसको पछाडि भवेल आएमा यो फाछिम यता गएर उच्चारण हुन्छ भनेर सिकाएको। यहाँ छिग परे छिगप यो यता गएर उच्चारण भयो। यो उच्चारणका लागि मात्रै हो, यो लेखाइ यही नै हुन्छ। यो ग यता जाने हो कि होइन? छिगप पेसा। अनि मोगयोक स्नान, नुहाउनु, नु भन्दा अलि मिलेन, आधा हुनुपर्ने, नुहाइ धुवाइ। अनि हाङ्गुग कोरियन भाषा, उमाक सङ्गीत, खुमियन धुम्रपान निषेध क्षेत्र, धुम्रपान निषेध, वान्यङ स्वागत, फोगुम्पाप बासी भात, फ्राई राइस, अलुम बरफ आइस। ल प्रोग्राम इयोङ फामफक क्वालेन अवि कार्यक्रमको प्रयोगको तरिका सम्बन्धी शब्दावली। अब कुनै कार्यक्रम खोलियो त्यसलाई कसरी प्रयोग गर्ने त्यो सम्बन्धित शब्दावलीहरू यहाँ लेखियो। वेगुगिनलाई विदेशीलाई के ट्यालेन्ट सो अरे भनेको भोइस अफ नेपाल भने जस्तै। अनि यो सिवलबुत सिवल सामसिप इल थोयोइलबाट अक्टोबर 30 तारिक शनिबारदेखि, शनिबार रहेछ, थुसीबुत थाससी काजी 2 बजेदेखि 5 बजेसम्म। अब छामगा थेसाङ सहभागिताको लक्षित कसका लागि लक्षित गरिएको हो त यो सहभागिता? थेसाङ भनेको अति इम्पोर्टेन्ट वर्ड हो, यो इम्पोर्टेन्ट वर्ड। लक्षित भनेको टार्गेट, इलिजिबिलिटी, फर हुम कसका लागि, वेगुगिन खुल्लोजाका लागि हो, विदेशी कामदारका लागि, कोरियनका लागि हो होइन, घुम्न गएका विदेशीका लागि हो होइन, स्टुडेन्ट भिजाका लागि हो होइन, कामदारका लागि हो भनेपछि हामीलाई मात्रै हो। छप्सु खिगान दर्ता गर्ने समय अवधि कहिले त्यसको दर्ता गर्ने समय अवधि खोलेको छ फार्म भर्ने। अब खुवल इरिलबाट सेप्टेम्बर 1 तारिकदेखि खुवल इसिमिल काजी सेप्टेम्बर 20 तारिकसम्म यसलाई दर्ता गर्न मिल्ने रहेछ। अब छप्सु फाङपप दर्ता गर्ने तरिका के रहेछ त भन्दाखेरि इन्टरनेट छप्सु इन्टरनेटमा दर्ता गर्ने रहेछ, इन्टरनेटद्वारा दर्ता गर्ने रहेछ। अनि सिसाङ नियम, सिसाङ भनेको पुरस्कार, प्राइज, अनि नियम विवरण, प्राइजको विवरण के रहेछ त भन्दा के रहेछ जितियो भने नियम विवरण, थेसाङ लक्षित फेगमानोन इल्दुङ ग्रान्ड प्राइज 100 मानोन, अनि फर्स्ट प्राइज सिलसिप मानोन, इदुङ दोस्रो प्राइज ओसिप मानोन, तेस्रो प्राइज सामसिप मानोन। के बुझ्नुभयो यहाँ? एउटा ग्रान्ड प्राइज, त्यसपछि first prize, second prize, third prize. First second third भन्दा पनि अगाडि एउटा ग्रान्ड प्राइज अरे। अनि इङ्गिसाङ म्यान अफ the match भनिन्छ नि, पपुलर प्राइज शिवमानन, त्यो पपुल्यारिटीको त्यो फेमस प्राइज, त्यहाँ सबभन्दा त्यो म्यान अफ the match भयो त्यो खेलमा, त्यसको प्राइज। अनि मोदन सबैलाई छामगाजा दुरेगे सहभागीकर्ताहरूलाई सबै सहभागीलाई सन्मुल उपहार छुङजङ प्रदान, उपहार दिइने, प्रदान गरिने, प्रदान। अनि छामगा बोनिया सहभागिताको क्याटेगोरिज भाग केमा सहभागी हुने हो त, खास प्रोग्राम के हो, कुन साइडको प्रोग्राम हो त भन्दाखेरि हाङ्गुक नोरे छुम, कोरियन गीत गाउने हो अनि छुम डान्स गर्ने हो, नाचगान। अनि मुनु याने इन्क्वायरी सोधपुछको जानकारी लिन छ भने यो नम्बरमा फोन गर्यो भने भयो अरे। सुरुमा 4 3 3 3 यसरी आउँछ नम्बर।
수업을 듣다, क्लास लिनु, सुन्नु भनेको लिनु। 상담을 받다, परामर्श लिनु। 통역 서비스를 이용하다, दोभाषे सर्भिस प्रयोग गर्नु। दोभाषे भनेको ट्रान्सलेटर प्रयोग गर्नु। अनि 행사에 참여하다, कार्यक्रममा सहभागी हुनु। यो हानमादा भन्नु यहाँ के भनेको हानमादाङ स्टेडियम, अडिटोरियम, मैदान, 체육, टुर्नामेन्ट, म्याच, म्याच मैदान, टुर्नामेन्ट ग्राउन्ड। अनि मुर्यो छिल्योसो निशुल्क उपचार कक्ष, मुर्यो छिल्यो फात्ता निशुल्क उपचार लिनु। अनि छावन फोङ्सारू लाँदा स्वयंसेवकको काम गर्नु, भोलिन्टियर बन्नु। यहाँ तल्लिँदा नर्भस हुनु, खक्चङादा चिन्तित हुनु, टेन्सन लिनु, खाता जुँदा ल्याइदिनु। खुरिमुल पोको थेवारू लासँग आस्यो। चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। 어떻게 오셨어요? के कामले आउनुभयो? 무료 진료를 받고 싶어서 왔어요. 받고 싶어서 왔어요. निशुल्क उपचार लिने इच्छा भएर आएँ। 안녕하세요. नमस्ते. 통역 상담 지원 센터입니다. दोभाषे परामर्श सहयोग सेन्टर हो। फोन उठाउनेले भन्यो नमस्ते, दोभाषे परामर्श सहयोग सेन्टर हो भन्यो। 외국인 주민 통역 상담 받고 싶습니다. 통역 상담을 받고 싶습니다. दोभाषे परामर्श लिने इच्छा छ। 통역 상담을 받고 싶습니다. दोभाषे परामर्श लिने इच्छा छ। 뭘 도와드릴까요? के सहयोग टक्राम तपाईलाई? के भने 상담을 받고 싶어요. Only 상담. परामर्श लिने इच्छा छ। 네, 외국인 근로자 지원 센터입니다.
विदेशी कामदार सहयोग सेन्टर हो। के भन्ने? के गर्ने इच्छा छ? छेयुगे क्यानी 참여하고 싶습니다. होइन? 참여하고 싶습니다. टुर्नामेन्टमा सहभागी हुने इच्छा छ। अथवा 행사에 참여하고 싶습니다. कार्यक्रममा सहभागी हुने इच्छा छ। केही भिएसटी को अन्त्यमा आउने दिगत पछाडि भवेल्स आएमा रियलमा परिवर्तन हुन्छन्। केही दिगतहरू यस्ता छन् जो पछाडि भवेल आयो भने रियलमा परिवर्तन हुन्छन् अरे। भिएसटी को अन्त्यमा आउने दिगत मात्रै। ती कुन कुन हुन्? थुत्ता is equal to थुरायो, मुत्ता is equal to मुरयो, सित्ता is equal to सिरयो, खत्ता is equal to खरयो। ल यत्तिका हुन्छन्, अरूका हुँदैनन् फेरि। अब यहाँ फात्ताको फारायो हुँदैन, निम्नलिखितका मात्रै हुन्छन् यत्तिका। तसर्थ यहाँ के भयो?
अझै 한국어 수업을 들었어요। हिजो कोरियन भाषाको क्लास लिएँ। थुत्ताबाट परिवर्तन भयो, भवेल आयो, रियलमा परिवर्तन भयो र थुरसयो भयो। लिएँ। ल यहाँ भनेको यही हो। गीते मुने एको कारणले गर्दा कारण प्लस कारक तत्त्व देखा पर्छ। कारक तत्त्व भनेको केले त, केले गर्दा, के हो त्यसको जड, जड हो के हो? त्यस्तै यो भिएसटीमा हुने हो भने भिएसटी प्लस हो भने अनि नाउन प्लस चाहिँ तेमुने हुन्छ। तेमुने नाउन प्लस को कारणले, को कारणले गर्दा। भिएसटीमा एको कारणले गर्दा, नाउनमा को कारणले गर्दा। यहाँ ओनिन भन्यो, ओनिन ओरिन ओनिन भनेको कारक तत्त्व, कारक तत्त्व। के हो कारक तत्त्व भनेको? ल म कारक तत्त्व भन्ने बुझाइदिन्छु है त। के हो, एकचोटि सुरुमा हामीले यो आशिष इन्स्टिच्युट खोल्दा होस्टेल थिएन। हामीले होस्टेल पढ्न आउने विद्यार्थीहरूलाई अर्कै होस्टेलमा पठाउँथ्यौँ। कमिसन खाएर होइन कि लाउनु हजुरले उहाँ फल्ना टिम छ होस्टेल, जाने बुझ्ने बस्ने भनेर। त्यो होस्टेलमा पठाएको त्यहाँबाट के भयो त भन्दा स्टुडेन्टले कम्प्लेन लिएर आउनु थाले। होस्टेल अलि सस्तै थियो, 8000 थियो कि 9000 थियो त्यो बेलामा, 2017 को बेलामा। दिउँसो विद्यार्थी आएर के भन्न थाले त भन्दाखेरि, सर हिजो पनि इसरा खाएको, आज पनि इसरा, कति दिन भयो कति दिन इसरा इसरा खान लाग्यो भने। इसरा नि त होला नि त मलाई, इस्कुस तरकारी खालि त्यही भन्न थाले। अनि यसो बुझेको त किन त खासमा इसरा खाने भनेको, सर इसराको त्यहीँ झाल छ होस्टेलमा, त्यहीँ फल छ, त्यही टिपे पकायो भयो, खर्च कम लाग्यो, त्यही भएर इसरा खाने भन्ने कुरो भयो। अनि के गर्ने त उपाय भन्दाखेरि एकजना राति जाने र झाल काटिदिने। चक्कु लिएर जाने, झाल काटिदिने, अनि मर्छ इसरा, अनि अरू तरकारी आउनु सुरु गर्छ त्यसो भए भनेर एउटा भाइ गएर झाल काटिदियो। फेरि आलु सुरु भएछ, अनि आलु सुरु भयो, सर आलु आलु भनेको एकचोटि म बुझ्छु है त गएर के हो। विद्यार्थीको कम्प्लेन आएको छ नि सर किन यस्तो भनेको, सर हाम्रो होस्टेलै त्यस्तै हो, जम्मा 8-9 हजार दिन्छन्, अपरेसन चलाउनै सकिन्न, त्यही भएर सस्तो सस्तो के के पाइन्छ भनेर त्यही अनुसारले खुवाउने हो। अलि भिआइपी होस्टेलमा राख्न पऱ्यो तिनीहरूलाई, त्यसो भए होस्टेल नै सस्तो भनेर। त्यसो भए त्यति बेला 12-12 हजार तिर केटा 6जना छँदैछौ, मैले अर्को फ्ल्याट लिन्छु त्यसमा बस, त्यहाँ म जे खान्छु त्यही खान्छौ, हुन्छ भनेको, हुन्छ ल फ्ल्याट आजै खोजौँ भनेर अनि पर्स्याङमा गएर खोजेर त्यहाँ राखियो। हो त्यो ज्वरो के रहेछ त त्यहाँ? एउटा पैसा रहेछ, एउटा ईश्वर रहेछ, एउटा आलु रहेछ समस्या हो। त्यो ज्वरो हुँदाखेरि ज्वरो पत्ता लगाइयो नि त त्यहाँ, ज्वरो हुँदाखेरि वनिन हुँदाखेरि देखा पर्छ। खामगी मुनि होइसाय मत खासयो अरे, रुगाको कारणले गर्दा कम्पनी जान सकिन, त्यहाँ ज्वरो के हो? रुगा पत्ता लगाइयो, कारक तत्त्व वनिन। उनीहरू नुनी ओगी मुने आज हिउँ पर्ने कारणले गर्दा खिरी फोक्चा बालकयो बाटो जाम हुनेछ भनेपछि कारक तत्त्व के भयो यहाँ? नुन। नेल खङ्गान खम्जिनुल फाक्की मुने भोलि स्वास्थ्य परीक्षण लिने कारणले गर्दा छन्नेको लानमा गयो, साँझको खाना खाँदिन, साँझको खाना नखाने कारक तत्त्व चाहिँ भोलि स्वास्थ्य परीक्षण छ। 저는 한국어를 잘 못하기 때문에 म चाहिँ कोरियन भाषा राम्रोसँग बोल्न नसक्ने कारणले गर्दा 한국어 수업을 신청해서 कोरियन भाषाको क्लास निवेदन गरेँ। कारक तत्त्व के भयो? कोरियन भाषा नजान्नु। खोगी उदाहरण वा सँग खाची सँगै मुन्जाङुल भाषा आसियो सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। छुमारे सिङ्गुगा हुँदा विकेन्डमा साथी आउनु, 청소를 해야 돼야 सरसफाइ गर्नुपर्ने। ल हेर्नुहोस्, अब घर कोही आउँदैछ भने के गर्नु पर्यो अरे? सरसफाइ गर्नु पर्यो अरे। छुमारे सिङ्गुगा ओगी मुने सप्तान्तमा साथी आउने कारणले गर्दा 청소를 해야 돼요, सरसफाइ गर्नुपर्छ। खाल्लोसी याक्सोगी खाल्लोसीनन याक्सोगी किते मुने खाल्लोजीको चाहिँ अपोइन्टमेन्ट भएको कारणले गर्दा ना होन्जा खाया हेयो, म एक्लै जानुपर्छ। याक्सोगी इक्की मुने दा हटाउने, गीते मुने लगाउने, गीते मुने, गीते मुने। खाल्लोजीको याक्सोक भएको कारणले गर्दा म एक्लै जानुपर्छ, खाल्लोजी जान पाउन्न। छावन फोङसार लादा भोलिन्टियरको काम गर्नु, छुमारे चोम फापुदा छावन फोङसार दा हटाउने आगी मुने भोलिन्टियरको काम गर्नुपर्ने कारणले गर्दा छुमारे चोम फापायो, सप्ताहन्तमा केही व्यस्त हुन्छु। 한국말을 잘 못하기 때문에 कोरियन भाषा राम्रोसँग नजान्ने कारणले गर्दा थोङ्यक सर्भिस를 이용해야 돼요, दोभाषेको सर्भिस प्रयोग गर्नुपर्छ। दा हटाउने, गीते मुनि लगाउने। थोपिक सियमी किते मुने टपिकको परीक्षा भएको कारणले गर्दा 홍보를 열심히 해야 됩니다. अध्ययन मेहनत साथ गर्नुपर्छ। गीते मुने एको कारणले गर्दा, गीते मुने एको कारणले गर्दा, गीते मुने एको कारणले गर्दा भन्ने बनाउनु पर्यो। जानिन्छ होइन?
दा हटाउने गीते मुने लगाउने खाया हेयो, यो दा हटाउने हेयो बनाउने, दा हटाउने गीते मुने लगाउने अनि फापुदाको फापायो यस्तो आयो। दा हटाउने गीते मुने लगाउने अनि इयोङ आधाको इयोङ ए आयो, ए या एयो। दा हटाउने गीते मुने लगाउने अनि दोइदाको दोयो, यति। गीते मुने एको कारणले गर्दा, गीते मुने एको कारणले गर्दा। होगिवा खाची थेवाए फुस्यो उदाहरणसँग सँगै संवादलाई गरी हेर्नुहोस्। होगी उदाहरण, 한국어 수업을 듣다 कोरियन भाषाको लेसन लिनु। 일요일에 같이 운동하러 갈래요? शनिबार सँगै एक्सर्साइज गर्न जानुहुन्छ, जाने धारणा छ? मियाने माफ गर्नुहोस्, 한국어 수업을 들어야 하기 때문에 कोरियन भाषाको क्लास लिनुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिन। त्यही बनाउनु पर्यो अरे। 일요일에 같이 운동하러 갈래요? आइतबारमा सँगै एक्सर्साइज गर्न जाने धारणा छ? मियाने माफ गर्नुहोस्, छावन फोङसार लागि 때문에 भोलिन्टियरको काम गर्नुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिन, हैन? 일요일에 같이 운동하러 갈래요? आइतबार सँगै एक्सर्साइज गर्न जानुहुन्छ? मियाने माफ गर्नुहोस्, 진료를 받기 때문에 받아야 하기 때문에 उपचार लिनुपर्ने कारणले गर्दाखेरि मोत खायो जान सक्दिन। अनि 일요일에 같이 운동하러 갈래요? आइतबारमा सँगै एक्सर्साइज गर्न जानुहुन्छ? मियाने माफ गर्नुहोस्, 콘서트에 가기 때문에 कन्सर्टमा जाने, खाया 하기 때문에 कन्सर्टमा जानुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिन। त्यस्तै 일요일에 같이 운동하러 갈래요? आइतबार सँगै खेल खेल्न जानुहुन्छ? मियाने माफ गर्नुहोस्, 친구를 만나야 하기 때문에 साथी भेट्नुपर्ने कारणले गर्दा मोत खायो जान सक्दिन। यसरी यसरी बनाउने अरे। ल आजलाई यति गरौँ। हेलो।